हेलो नमस्ते everyone, welcome to my Share Creation YouTube channel. आज चाहिँ हामी जर्मनीमा छौँ अनि अब मेरै ग्रुपमा हुनुहुन्छ उहाँ। हामी टिममा चाहिँ टिमवर्कमा अगाडि बढ्दैछौँ। म नेपाल आर्मीमा 14 वर्ष देशको सेवा गरेर चाहिँ आजको दिनमा चाहिँ म आफ्नो भविष्य सपना खोज्दै खोज्दै आज जर्मनीमा आइपुगेको छु। उहाँ पनि नेपाल सशस्त्र प्रहरी बलमा चाहिँ कति वर्ष बस्नुभयो अनि उहाँले पनि भविष्य र केही सुन्दर सपना बोकेर चाहिँ यहाँ आइपुग्नु भएको छ जर्मनी। उहाँको विषयमा केही कुराहरू उहाँबाटै सुन्नेछौँ। तपाईँलाई स्वागत छ सर, परिचय दिनुहोस्।
नमस्कार, म चाहिँ भूपेन्द्र शाह, मेरो घर चाहिँ बर्दिया। अब मैले पनि जागिर अब पहिला अब म पनि अब सशस्त्रमा लगभग 11 वर्ष जागिर खाएको हो।
तपाईँ केमा काम गर्नु? हजुर,
अब त्यही हो, अब नेपाल सरकारको अब त्यही त हो नि, अब तलबले अब त्यही त हो नि, आफ्नो अब थोरै भयो, आफूलाई चाहिँ अलिकति अब सक्सेस भइएन भनौँ न।
थोरै।
अब त्यसले त्यो नहुँदाखेरि छोडिदियो।
अनि तपाईँले बिजनेस गर्नुभयो, के के गर्नुभयो नेपालमा?
अब बिजनेस पनि गरियो, कृषि फर्महरूमा अब केही गर्छु भनेर अब धेरै फर्महरू पनि अब खोलियो, दर्ता गरिदियो, नेपाल सरकारलाई ट्याक्स पनि बुझाइयो।
मतलब नेपालमा केही गर्छु भनेर के के गर्नुभयो?
अनि अब त्यो अब भने जस्तो भएन, धेरै कुराहरू अब सोचेको जस्तो चाहिँ भएन। अब नभएपछि अब त्यो फर्महरू पनि अब त्यस्तै बन्द गरेर अब त्यसलाई चाहिँ अब बन्द गरेर अब म चाहिँ रसिया आएको।
तपाईँ अनि रसिया जानुभयो।
रसियामा त्यहाँ
तपाईँ रसिया चाहिँ किन चुन्नुभयो? तपाईँ अरू देशहरू थियो त, तपाईँ अरू कन्ट्रीहरू
अरू देशहरूमा चाहिँ अब ट्राई चाहिँ नगरे होइन, ट्राई चाहिँ गरियो। अब चाहिँ मैले चाहिँ क्रोएसियामा गरेँ, पोल्यान्डमा गरेँ, चेक रिपब्लिक अब गरियो, यो रोमानिया पनि गरियो पछिल्लो उसमा चाहिँ।
कुन कुन देशमा गर्नुभयो?
अब त्यहाँ पनि नभएपछि अब लहर भनौँ कि के भनौँ, अब त्यसमा साथीभाइहरू पैसा कमाउन सकिन्छ छ भनेपछि अब रसिया आइयो के अरे।
मतलब त्यहाँ पैसा कमाउन सकिन्छ, पैसा छ भनेर जानुभएको। तर त्यहाँ गएपछि त्यहाँ धेरै देखेँ,
रसियामा आएपछि धेरै कुराहरू अब घाइतेहरूसँग भेटघाट भयो, अब क्याम्पमा गइयो, अब सबै कुराहरू बुझेपछि त्यहाँबाट चाहिँ हामीहरू त यहाँ भविष्य छैन, एक दिन मर्ने नै रहेछ त्यो अब अहिले चाहिँ अब कसरी हुन्छ जो सङ्घर्ष गरियो, 6-7 महिना अब मस्कोमा बसेर, रसियामा बसेर अब दुःख सुख अब सबै अब भनौँ न।
यहाँ चाहिँ भविष्य जर्मनी आउनुभएको छ। यात्रा कस्तो भयो सर तपाईँ जर्मनीसम्म आइपुग्दा रसियाबाट?
जर्मनी एकदम कठिन यात्रा हो, एकदम कठिन भन्दा पनि एकदम सङ्घर्ष हो।
ओ my God, है
अब रसियाको जेलमा पनि बसियो, एउटा रोटी जङ्गलमा तपाईँको एउटा रोटी हामीले चारजनालाई एउटा रोटी चाहिँ बाँडेर 12-15 दिनसम्म खाएर, जमेको पानीहरू खाएरदेखि लिएर अब आर्मीहरूको कुटाइको कुरै छोडिदिउँ, बेलारुस आर्मी खाइयो, पोल्यान्ड आर्मी, बेलारुस आर्मीहरूको कुटाइहरू खाँदै जस अब कसरी हुन्छ, जस बनेको पानी त अब कुरै छोडिदिनुहोस्, फोहोर पानीको अब किराहरू अब हिँडिरहेको पानीहरू पनि खाइयो।
एउटा रोटी अनि पानी नखाइकन होइन, जमेको पानी खाँदै आउनुभयो। ओ my God यार, ओ my God, आर्मीहरू कुटाइ पनि खाइयो। पानी जमेको पानी खाँदै आउनुभयो, फोहोर पानी खाँदै आउनुभयो। ओ my God.
त्यस्तो गर्दै जस 12-13 घन्टा अब हिँडेर अब बेलारुसबाट क्रस पोल्यान्डमा हाम फालिसके पछाडि त्यसो क्रस हुँदै जस अब कसरी हुन्छ जर्मनी आउन जस सक्सेस भइयो।
सर तपाईँलाई एकदम बधाई छ होइन।
अब जे भए पनि दुःखको परिश्रमको फल मिठो हुन्छ भने जस्तै जस जे आफूले चाहिँ सोचिन्छ भनौँ न, मैले चाहिँ यस्तो गरेरै छोड्छु भनेपछि जस सक्सेस हुँदो रहेछ भन्ने कुरो चाहिँ
यहाँ आएर चाहिँ कस्तो लाग्यो तपाईँलाई जर्मनीमा? मतलब यहाँ क्याम्पमा बस्दाखेरि तपाईँले कस्तो खालको व्यवहार गरिरहेको छ?
होइन। अब मैले यस्तो अब जर्मन सरकारलाई चाहिँ हामीले चाहिँ एकदम धन्यवादै दिनुपर्छ, यस्तो फ्यासिलिटी छ भन्ने कुरो हामीले सुनेका त थियौँ, तर अब यस्तो छ भन्ने कुरा हामीले देखेका थिएन नि। तर धेरै कुराहरूको फ्यासिलिटी रहेछ नि सबै देशको लागि, नेपाललाई मात्रै होइन कि अल एकदम कसैलाई
किनकि हामी नेपाली मात्रै होइन, सबै देशको लागि होइन बराबर सराबर। नेपाल होइन, युक्रेन रसिया लडाइँ भएको देशको लागि मात्रै होइन कि अरू सबै देशको लागि जो आउनुहुन्छ होइन।
सबलाई जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान व्यवहार हुन्छ, कसैलाई तल कसैलाई माथि गर्दैन। यहाँकोले एकदम राम्रो छ बसाइ एकदम। अब दिनमा 3 चोटि खाना पनि दिन्छ, एउटा रुम पनि दिएको छ, हरेक कुराहरूको पकेट मनी पनि दिन्छ, औषधि उपचार यताउता सबै कुराहरू जस राम्रो फ्यासिलिटी रहेछ छ एकदम एकदम
सर अनि अपर्च्युनिटीहरू पनि छ नि त यहाँ, ल्याङ्ग्वेज सिक्ने, भोलि गएर कामको लागि हाउस बिल्डिङको लागि अपर्च्युनिटीहरू पनि छ होइन।
एकदम एकदम त्यो कुराहरू छ। हामी त भर्खर भर्खर आएको छौँ, यता सर हुनुहुन्छ उहाँको अब हामीले युट्युबहरू टिकटकहरू हेर्दै उहाँहरूसँग अहिले धेरै कुराहरू अब जान्ने मौका पाइयो, आज बुझिया छ सबै कुराहरू चाहिँ जे होस् अवसर सम्झाउँदै गर्दाखेरि हामीलाई पनि अन्यलमै थियौँ नि, के गर्ने कस्तो गर्ने भन्ने।
भन्दाखेरि
हामीलाई अब भोलिको हाम्रो इन्टरभ्यू थियो, अब के गर्ने भन्ने थियो।
के छ भन्ने कुरो।
अब तपाईँहरू आउनुभयो है, अब धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ आज चाहिँ जे जस्तो भए पनि जे होस् धेरै कुराहरू बुझेर अब चाहिँ भन्नाले अलिकति भन्छ नि अलिक प्राउड फिल भइरहेको छ भनौँ। अब जुन भाइ जो पनि हुनुहुन्छ समीर भाइ, अब उहाँहरूले अब दुईजनाले आएर हामीलाई चाहिँ यस्तो यहाँको यस्तो यस्तो रुल हो यस्तो यस्तो भन्दाखेरि अहिले चाहिँ हामीलाई चाहिँ धेरै कुराहरूको चाहिँ यहाँ एकदम सहज भयो भनौँ न। यसको लागि धन्यवाद तपाईँलाई है।
Thank you so much. हस् हस्, धेरै धेरै धन्यवाद। Thank you sir, thank you.